महेन्द्रलाई मारेकै हो। महेन्द्र जुन रिसोर्टमा गएका थिए त्यो रिसोर्टको मालिक नै सिआइएको एजेन्ट थियो, हेर्नुहोस् मुख्य कुरा। र सिआइए र रले सँगै मिलेर काम गर्थे त्यो बेला, यो चाइनाको केसमा यहाँबाट, र उनलाई त्यही रिसोर्टमा मारिएको छ, तर अनुसन्धान गरिएन। अब यहाँ के हुन्छ भने यी राजाहरू भनेका पनि यति बेवकुफ राजाहरू, यिनीहरूको वरिपरि भएका मान्छेहरू पहिल्यै रको एजेन्ट हुन्छ। हेर्नुहोस्, यिनका छेउमा भएको जो यिनीहरूको निजी सचिव भनेको हुन्छ त्यो नै रको एजेन्ट हुन्छ। म वीरेन्द्र राजालाई किन मारियो? वीरेन्द्रलाई मार्न परिवारै वंश विनाशै किन गरियो भने उनी भारतको इन्ट्रेस्टभन्दा बाहिर गएर काम गरिरहेका थिए। अब उनलाई मार्नुको पहिलो कारण प्रचण्ड र राजा वीरेन्द्रको सहकार्य पनि थियो। प्रचण्डलाई कसले चलाइरहेको छ भन्दाखेरि सुरुमा वीरेन्द्रबाट यिनी सञ्चालित थिए भन्ने जब इन्डियनले बुझे र राष्ट्रवादी यिनीहरू मिले भने भोलि अलिकति खतरा पर्न सक्छ है भनेर त्यो बेलासम्म चाहिँ प्रचण्ड अलिकता राष्ट्रवादी धारमै थिए त्यो बेलासम्म। र यो समस्याको इन्डियाले के देख्यो भने अब वीरेन्द्र बाँचिरहेपछि यिनको वंश रहिरह्यो भने यो देशमा राष्ट्रवादी यो जोडिन सक्छन् र हामीले भनेको हाम्रो इन्ट्रेस्टमा काम नहुन सक्छ भन्ने बुझेपछि उनको वंश विनाश गरियो र इन्डियन दलाल ज्ञानेन्द्रलाई सरकार बुझाइयो।
अहिलेको परिवेशलाई निहालेर हेर्दाखेरि नेपालको राजनीतिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरिसकेपछि नेपालको परिवेशमा केपी शर्मा ओली राष्ट्रवादी छवि भएका नेता भनेर धेरैले भन्नुभयो, तर त्यस पश्चात नै भारतले त्यो कदमप्रति विरोध जनायो। विरोध जनाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली भारत विरोधी पनि देखिए नेपालीको आँखामा। त्यस कारणले गर्दा फेरि प्रधानमन्त्री भारतको लागि तगारो बनेका हुन् अथवा उनी एउटा साँच्चीकै पनि टार्गेटको विषय बनेका छन् भन्ने कोणबाट पनि हेरिन्छ नि।
पहिला हामीलाई सबैलाई तगारो बनेका होलान्, अब यिनले चाहिँ के गर्छन् होला लाग्थ्यो, तर यिनी सत्ताको यिनले के छ भने अहिले दुई खालको लडाइँ छ कि यो देशमा। एक माधव नेपाल र प्रचण्डको ग्याङ छ, जो ग्याङ अहिले इन्डियाको कब्जामा छ, इन्डियन यतापट्टि भ्रष्टहरूको कब्जामा छन् केपी ओली। यिनले काम गर्ने भनेको भ्रष्टहरूलाई संरक्षण गर्ने मात्र हो। भ्रष्टहरूलाई संरक्षण गर्दाखेरि यिनी राष्ट्रवादी जस्तो देखिएका हुन्, यिनी राष्ट्रवादी होइन। भ्रष्टलाई संरक्षण गर्ने मान्छे कहिले पनि राष्ट्रवादी हुँदैन। राष्ट्रवादी भनेको यो देशका नागरिकहरूको अनुहारमा मुस्कान ल्याउन काम गर्ने मान्छे राष्ट्रवादी हुन्छ। यो देश मधेस, पहाड र जाति जनजाति यो जुन छ यो सबलाई जोड्ने मानिस राष्ट्रवादी हुन्छ, त्यस्तो नेता राष्ट्रवादी हो। त्यसकारण यहाँ फुटाउने फुटाउ र राज गरेको नीतिमा यिनीहरू छन्। हामीलाई लडाएर यिनीहरू सत्ताको लागि भोलि यहाँ बाहुन र मङ्गोल भनेर यिनीहरू युद्ध गराएर पनि, जातिगत युद्ध र गराएर विद्वेष भरेर पनि यिनीहरू सत्तामा बसिरहन चाहन्छन्। यिनीहरूको अल्टिमेट उद्देश्य भनेको सत्ता छ र भ्रष्टहरूले अहिले केपी ओलीलाई म मर्छु, म सत्ता छोड्छु, यो म प्रधानमन्त्री छोड्छु भन्दा पनि भ्रष्टहरूले छोड्न दिँदैन। मलाई समाएर बस्नै पर्छ तपाईँ भनेर राख्छन्, छोड्न पनि सक्दैन। गिरिजा नाकमा पाइप हालेर अक्सिजन लिन्जेलसम्म पनि सत्ता छोड्ने अवस्थामा रहेनन्, किनभने उनलाई सत्ता छोड्न दिनै चाहँदैन थिए उनका दलालहरू, बाध्यता थियो। अन्तिममा पाइप थुतेर मर्नु पर्यो गिरिजाले। वास्तवमा गिरिजाले आत्महत्या गरेको भने पनि हुन्छ। यो अवस्था छ हेर्नुहोस्। त्यसकारण अब अलिकति राष्ट्रवादी छवि बनायो भने मारिन्छ। सुशील कोइरालालाई मारियो। सुशील कोइरालालाई तपाईँ त्यो बालुवाटारमा यिनी मरेका भन्ने भ्रममा छ, होइन, यिनीहरूलाई त्यहाँ मारेको उनकै यिनै भ्रष्ट दलालहरूको विपक्षमा गइसकेपछि उनीहरूको इन्ट्रेस्टमा, इन्डियाको इन्ट्रेस्टमा काम नगरेर संविधान जसरी पनि बनाउँछु भनेर यो कमिटमेन्ट गरेपछि सुशील कोइराला मारिएको र यहाँ धेरै मानिसहरू त्यसरी मारिएका छन्, मारिन्छन्। त्यसकारण अहिले भ्रष्ट र इन्डियन दलालहरूले सत्ता क्याप्चर गरेका छन्। अहिले लडाइँ यिनीहरूको सत्ताको लडाइँ भनेको त्यही हो, इन्डियन दलाल र उसमा लिने कि भ्रष्टहरूको दलाल संरक्षकले लिने, यति मात्र हो।
त्यसो भए तपाईँले भनिरहँदा सुशील कोइराला पनि मारिए, मदन भण्डारी मारिए, विगतमा अझ महेन्द्रलाई पनि कतिपयले मारिए भनेर भनेका छन् सर।
यहाँ राष्ट्रवादीलाई अहिलेसम्म कि मारिएको छ, किनिएको छ, दुईटा। जो किन्दैन बिक्दैन त्यसलाई मारिएको छ र सचेत नेपालीले यो कुरा बुझे पहिचान गरेको छ र भोलिका दिनमा हामी अहिलेदेखि नै यसको तयारी पनि हामी गर्दैछौँ।
भारतको विरोध तपाईँहरूले जनाइरहँदाखेरि तपाईँहरूलाई पनि भोलिको दिनमा खतरा हुन सक्छ नि, त्यो खतरा मोलेर अगाडि बढ्न सक्ने।
हामीले भारतको विरोध गरेकै होइन। पहिलो कुरा के भ्रम छ भने हामी यो देशको तपाईँले एक्सर्साइज गरेर शक्तिशाली बन्छु, म बढी बनाउँछु भन्नुभयो भने त्यो मेरो विरोध हुन्छ।
मलाई आक्रमण गर्न बनाएको हुन्छ कि तपाईँको स्वास्थ्यको लागि बनाएको हुन्छ? तपाईँको स्वास्थ्यको लागि हो नि त। त्यसकारण हामीले यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ। हामीले यो देशमा चाहिँ विदेशी दलालहरूले कब्जा गरेर शासन सत्ता सञ्चालन गर्नु हुँदैन, हाम्रै मानिसहरूले गर्नुपर्छ भनेर जब भन्छौँ भने हामीले कसरी त्यो भारतको विरोध गरेको हुन्छ? हामीले यही देशमा उद्योग धन्दा सञ्चालन गरौँ, उद्योग धन्दा सञ्चालन गरेर विदेशबाट आउने आयात गर्ने कुरालाई कम गरौँ, हामी आफ्नै उत्पादन गरेर खाउँ भन्दाखेरि कसरी भारतको विरोध हुन्छ? हामीले भारतको विरोध गरेको होइन, हामी प्रो नेपाली हौँ। हामीले नेपाली भएर सोच्नुपर्छ। नेपालको समृद्धि, नेपालको विकास गर्नको लागि हामीले यहीँ उत्पादन, यहीँ कल कारखाना खोल्नुपर्छ। र जुन बेचिए विदेशी दलाली गर्नेहरूले यहाँको काङ्ग्रेसी रामशरण महत, डाक्टर रामशरण महतलाई यो देशका उद्योग धन्दाहरू बेच्नको लागि विदेशीले वास्तवमा यहाँ पठाएको थियो। उनले जे काम गर्न आएको थियो त्यो गर्नुपर्ने उनको बाध्यता थियो र गरे। उनले यो देशका उद्योग धन्दाहरू सबै बेचे। सबै बेचिसकेपछि यो देशका लाखौँ मानिसहरू बेरोजगार भए र आज 85 लाख मानिसहरू विदेशमा हुनुहुन्छ। त्यसको पहिलो कारण भनेको यही काङ्ग्रेसी दलालहरूले उद्योग धन्दा बेचे र यिनै कम्युनिस्टहरूले जुन अहिले बनाउनु पर्थ्यो त्यो उद्योग धन्दालाई पुनर्निर्माण गर्नु पर्थ्यो, यहाँ त्यो सबै कुनै पनि काम गरेनन् र यिनीहरूले यहाँका उद्योग गर्नलाई प्रश्रय पनि दिएनन्। खालि विदेशमा जाने, रेमिटेन्स आउँछ, रेमिटेन्स आएको पैसाले यिनीहरूले स्वास्नीलाई गहना किन्ने, गाडी किन्ने र पैसा सक्ने। त्यत्रो डलर अहिले जम्मा, अहिले अरबौँ डलर यहाँ जम्मा हुनुपर्थ्यो यो देशमा, कहाँ गयो त्यो डलर? यहाँका दलाल व्यापारीहरूले यहाँ ढुङ्गा ल्याएर मैले सामान ल्याएँ भनेर एलसी खोलेर यो देशको पैसा ब्रह्मलुट गरेका छन् डलर। हेर्नुहोस्, त्यसकारण यो सबैको पहिचान हुनुपर्छ। अनि यो देशमा यहाँको रेमिट्यान्स एकदमै जसुकैलाई जहाँसुकै जानको लागि, जहाँसुकै घुम्छु भन्ने बित्तिकै पैसा दिइहाल्ने, डलर दिइहाल्ने होइन। यहाँ पहिला नेपाल कति ठाउँमा घुमो, नेपालमा कहाँ कहाँ के के काम गरौँ, अनि नेपालमा उद्योग धन्दा उद्योग गर्नको लागि मात्र, खालि किन्नको लागि मात्र हामी नदिने, उद्योग गर्नको लागि मात्रै, कल कारखाना खोल्न, कोही उद्योग खोल्नको लागि कार मेसिन किनेर ल्याउँछ भने त्यसमा लगानी गर्ने, त्यसको लागि रेमिट्यान्स त्यो डलर खर्च गर्ने, नभए जहाँसुकै डलर खर्च पनि गर्नु हुँदैन। सचेत नेपालीले यो पनि सोचेको छ र भोलिका दिनमा केवल किन्ने लिपस्टिक किन्नको लागि हामी डलर दिनेवाला छैनौँ पछि, यो पनि बुझ्न जरुरी छ। यहाँ लिपस्टिक किन्न, पाउडर किनेर, यहाँ दन्त मञ्जन किनेर, साबुन किन्नलाई डलर दिने, यहाँ बोसोको डल्लो भेला पारेर घर घरमा साबुन बनाउन सकिँदैन। यो हामी उद्योग धन्दा सञ्चालन गर्नको लागि मात्र डलर खर्च गर्ने जुन परिपाटीको विकास गऱ्यौँ भने यो देशलाई तपाईँले 7 वर्षमा यो देश वास्तवमा हामीले यो सबै कुरा समस्याको समाधान गर्न सक्छौँ। यो गर्न जरुरी छ।
ठिक छ सर, अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सचेत नेपालीमा केन्द्रित भएर?
म सबै साथीहरूलाई, संसारभरिका नेपाली जो जहाँ हुनुहुन्छ अब जोडिन जरुरी छ। अब पनि हामी यिनै पुराना दल राजावादीहरू समस्या हुन्छ, राजा आयो भने समस्या समाधान हुन्छ, यिनै काङ्ग्रेस र कम्युनिस्टले समस्या समाधान गर्छ भनेर बस्यौँ भने 200 वर्ष पछाडि पनि फेरि हामी यस्तै थाङ्ने बाटाहरू, यस्तै नुन र तेलका समस्याहरूमा यो देश गुज्रिरहेको हुन्छ। हामी एकअर्काबीच, यिनीहरूले अब हामीलाई एकअर्काबीच, जाति जातिबीच हामी लडाएर घृणा फैलाएर हामीलाई एकअर्काबीच काटाकाट गराउँछन् यिनीहरूले सत्तामा बसिरहनुको लागि। यो सचेत हुन जरुरी छ। यसमा सचेत बनाउँ र जोड्यौँ। सचेत नेपालीको यो छातामुनि सबैजना यो देशलाई जोडौँ र अब हामी युवालाई लिएर राज्य सत्तामा पुगौँ र हामीले सोचेको जस्तो जुन परिकल्पना गरेका छौँ। अहिलेको समाज भनेको कस्तो छ भने तपाईँ एउटा दलितको बच्चा संसार घुमेर आयो, संसार देखिसकेको हुन्छ, तर एउटा गाउँको धनी मानिसले पनि संसार नदेखेको अवस्था छ। त्यसकारण अहिले जसलाई हामीले हेपिएको भनिएको छ ती मानिसहरू संसार बुझिसकेका छन् र तपाईँहरूले संसार बुझ्नुभएको छ। यो संसार बुझिसकेको कारणले अब जोड्न पनि जरुरी छ। समस्या के हो यसको पहिचान गरौँ। यहाँको समस्या भनेको विदेशी दलालीमा राज्य सत्ता चलाउने यहाँका काङ्ग्रेसी, कम्युनिस्ट र राजावादीहरू यो देशका समस्या हुन्। यहाँ तपाईँले एउटा बुद्ध बन्छु भनेर यहाँबाट छिर्नुभयो भने पनि तपाईँलाई बुद्ध बन्छुबाट हिँडेको मान्छे यहाँ चार्ल्स शोभराज बन्छ। यो सिस्टम यिनीहरूले विकास गरेका छन्। त्यसकारण यहाँ साँच्ची नै इमान्दार राजनीति गरेर आउन सक्ने अवस्था छैन। कुनै पनि म त के ग्यारेन्टी गर्छु भने कुनै पनि काङ्ग्रेसका र कम्युनिस्टका इमान्दार भनेर अहिले रहेका जो इमान्दारिताका साथ बस्नुभएको छ ती सबलाई पछि पारिएको छ। तिनीहरू अघि उठ्नै सक्दैनन् र माफियाले पुरा पार्टी क्याप्चर गरेका छन् यिनीहरूका पार्टीहरू। त्यसकारण इमान्दार जति पनि काङ्ग्रेस र कम्युनिस्टका मानिसहरू हुनुहुन्छ, राजावादी हुनुहुन्छ, तपाईँहरूलाई रिक्वेस्ट छ, यदि तपाईँ साँच्ची नै देश बनाउने चिन्ताले तपाईँ राजनीति गर्न सोचिरहनु भएको छ भने त्यहाँ काङ्ग्रेस, कम्युनिस्ट र यो अरू विविध उसमा तपाईँहरूको समस्या समाधान हुँदैन। तपाईँ त्यहाँ बसेर देश बनाउन सक्नुहुन्न। हामीसँग जोडिनुहोस्। हामी जोड्यौँ र इमान्दार मानिसहरू खोजी खोजी हामी भोलि शक्तिमा पुर्याउनुपर्छ, सत्तामा लिएर जानुपर्छ र ती इमान्दार मानिसहरू यी मात्र तिनीहरू मात्र नैतिक आधार हुन्छ, यी भ्रष्टहरूलाई कारवाही गर्न सक्छन् र यी भ्रष्टहरूलाई कारवाही नगरिकन हामीले यो देश बनाउन पनि सक्दैनौँ। भ्रष्टहरू अहिले तपाईँको पञ्चायतकालदेखिका भ्रष्टहरूलाई हामीले कारवाही गऱ्यौँ भने कम्तीमा पनि हामीले खरबौँ डलर यहाँ जम्मा हुने रहेछ। त्यो लगानी हामीले यो देशको लागि गर्न सक्छौँ, चाहे त्यो भ्रष्टाचार गर्ने 90 वर्षको पुगेको होस्, त्यो माथि पनि हामीले कारवाही गरेर त्यसको नातिलाई देखाउनुपर्छ, मेरो हजुरबुवाले भ्रष्टाचार गरेका रहेछन् भनेर उसको नातिले जब देखाउने पोजिसन हामी क्रिएट गर्छौँ, भ्रष्टहरूलाई छानी छानी कारवाही गर्छौँ, हजार हजार भ्रष्ट जब हामी जेलमा थुन्न थाल्छौँ तब मात्र हामी यो देश बनाउन सक्छौँ। त्यसकारण इमान्दार तपाईँ हुनुहुन्छ, साँच्चै नै तपाईँमा देशप्रतिको चिन्ता छ भने अब तपाईँ पुराना दलमा बसेर समस्या समाधान हुँदैन, हामीसँग जोड्यौँ।
हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।